नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा। म चाहिँ आज तपाईहरूलाई भिन्नै खालको प्रस्तुति लिएर उपस्थित भएको छु तपाईहरूमाझ। आज चाहिँ म तपाईहरूलाई मुक्तक वाचन गरेर सुनाउन गइरहेको छु। मुक्तक मैले दुई तीनवटा मुक्तक लिएर आएको छु। मुक्तक मेरो पहिलो मुक्तक छ आमा शीर्षकको। मलाई कोखमा हुर्काउँदा कति दुःख पायो आमा, मलाई कोखमा हुर्काउँदा कति दुःख पायो आमा, फाटेका ती गुन्यो चोलो कति वर्ष लायो आमा। छातीमाथि मुन्टो अडाई, छातीमाथि मुन्टो अडाई आँसु कति झार्यो होला, छातीमाथि मुन्टो अडाई आँसु कति झार्यो होला, मेरो खुसी किन्न सधैँ ककसको खेत धायो आमा। मलाई कोखमा हुर्काउँदा कति दुःख पायो आमा, मेरो खुसी किन्न सधैँ कसकसको खेत धायो आमा। त्यस्तै गरी दोस्रो मुक्तक रहेको छ के छ त्यतातिरको शीर्षकमा। चैते धान पाक्यो कि के छ त्यतातिर, चैते धान पाक्यो कि के छ त्यतातिर, पर्खाइमा ज्यान थाक्यो कि के छ त्यतातिर। आजकल त हाम्रो बोलचाल हुन पनि छोड्यो, आजकल त हाम्रो बोलचाल हुन पनि छोड्यो, पराईले ज्यान ताक्यो कि के छ त्यतातिर, चैते धान पाक्यो कि के छ त्यतातिर। त्यस्तै गरी तेस्रो मुक्तकको शीर्षक रहेको छ सिंहदरबार। यो चाहिँ मैले फेसबुकबाटै यहाँहरूमाझ ल्याएको हुँ। दुधको दुध पानीको पानी निसाफ हुनुपर्छ, दुधको दुध पानीको पानी निसाफ हुनुपर्छ, हामीले दिएको प्रत्येक भोटको हिसाब हुनुपर्छ। जनता रुहाई, जनता रुहाई सिंहदरबार जलपान गर्छ भने, जनता रुहाई सिंहदरबार जलपान गर्छ भने, त्यो जलमा जनताको पिसाब हुनुपर्छ। दुधको दुध पानीको पानी निसाफ हुनुपर्छ, हामीले दिएको प्रत्येक भोटको हिसाब हुनुपर्छ। यस्तै गरी अर्को मुक्तकको शीर्षक रहेको छ जिन्दगी। यो पनि मैले फेसबुक मार्फत तपाईँहरूमाझ प्रस्तुत गरेको छु। हाँसै हाँसो जिन्दगी साँच्न कठिन हुँदो रहेछ, हाँसै हाँसो जिन्दगी साँच्न कठिन हुँदो रहेछ, आँसु नै आँसु जिन्दगी बाँच्न कठिन हुँदो रहेछ। विधाताको नियम यस्तै, विधाताको नियम यस्तै बाँच्नु पर्ने जसो तसो, विधाताको नियम यसै बाँच्नु पर्ने जसो तसो, जता मादल बज्यो उतै नाच्न कठिन हुँदो रहेछ। आँसु नै आँसु जिन्दगी बाँच्न कठिन हुँदो रहेछ, हाँसो नै हाँसो जिन्दगी साँच्न कठिन हुँदो रहेछ। हजुर, यस्तै यस्तै मुक्तकहरू रचनाहरू लिएर म तपाईँहरूमाझ फेरि आउनेछु। तपाईँहरूसँग नि यस्तै रचना छ भने कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा तपाईँहरूको रचना वाचन गरेर भिडियो लिएर आउनेछु।